शिवजीलाई के के चढाउने त गुरु शिवरात्रिमा? कतिपय मान्छेलाई यो पनि थाहा छैन कि के के चढाउँदा प्रसन्न हुनुहुन्छ शिवजी।
शिवजी भनेको सबभन्दा पहिले भनेको शिव जलप्रिय भन्छ।
जल,
शिवजीलाई सबभन्दा बढी प्रिय भनेको जल हो, हैन?
हजुर,
शुद्ध जल, गङ्गा जल आदि पवित्र जल हो। जल किन हो भन्नुहुन्छ भने घाँटीमा विष छ। घाँटीमा तपाईँ हामी यदि कसैले विष हामीले खाएका छौँ, पेटमा विष पऱ्यो भने हामीलाई छटपटी भएर पहिले हामीले पानी खोज्छौँ अरे क्या, पानी खोज्छौँ।
हो,
त्यस्तै के भने भगवान् भोलेनाथको घाँटीमा विष भएको हुनाले उहाँलाई शान्ति दिने हो भने एक लोटा तामाको लोटामा अथवा गाग्रीमा हर हर महादेव भन्दै जल खनाउनु सबैभन्दा शिव खुसी हुने पहिलो कुरा। दोस्रो के हो? बेलपत्र, धतुरो, सेतो अक्षता, सेतो फुल, यी कुरा भनेको शिवजीलाई अति प्रिय चिज हुन्। त्यसमा सबैभन्दा प्रिय जल, दोस्रोमा बेलपत्र, अनि त्यसपछि भनेको यता सेतो श्रीखण्ड चन्दन, सेतो अक्षता, सेतो फुल, यी भनेका चाहिँ शिवजीलाई अति प्रिय हुने चिजहरू हो।
भाङ धतुरो गाँजा पनि पर्यो।
अब त्यो पनि पर्छ, तर के छ भनेदेखि भाङ धतुरो गाँजा भनेर सबैले चढाउनु पर्छ भन्ने छैन। सात्विक भावनाले भनेको चाहिँ केही परेन। भगवान् पशुपतिनाथ भोलेनाथको भनेको व्रतको लागि कुनै बुढाबुढी चाहे उमेरदारी चाहे केटाकेटी वा स्त्री वा अथवा पुरुष, त्यो केही पनि भनिएको छैन। यो सबैको लागि पूजा गर्नलाई सबैलाई हुन्छ, स्त्रीलाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ, सँगै बसेर गर्न पनि सकिन्छ वा बेग्ला बेग्लै भएर गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा यो यसको लागि भनेको चाहिँ
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीसँग सुप्रसिद्ध र वरिष्ठ ज्योतिषी हुनुहुन्छ सोमप्रसाद नेपाल। उहाँ निकै नै पुरानो पनि हुनुहुन्छ र एकदमै अनुभवी पनि हुनुहुन्छ र वरिष्ठ पनि हुनुहुन्छ। उहाँले गर्नुभएका फलादेश देशको बारेमा र व्यक्तिको बारेमा गरेको फलादेश पनि निकै चर्चामा छन्। देशका प्रमुख राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, उच्च पदस्थ व्यक्तित्वको बारेमा पनि उहाँले फलादेश गर्दै पनि आउनुभएको छ। आज हामी विशेषतः शिवरात्रिलाई मध्यनजर गर्दै यो पवित्र पाशुपत क्षेत्रमा पनि रहेका छौँ। उहाँको जुन श्रीराम ज्योतिष परामर्श भन्ने उहाँको संस्था पनि रहेको छ, अफिस पनि रहेको छ। उहाँले ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्नुहुन्छ। आज हामी विशेषतः पशुपति क्षेत्रको यो परिसरबाट शिवरात्रि विशेषसँग पनि नजिक रहनेछ। गुरुजी नमस्कार।
धन्यवाद यो मौका दिनुभएकोमा यहाँहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
अब हामी विशेषतः शिवरात्रिको यो पावन घडीमा छौँ। भोलि मात्र शिवरात्रि छ गुरु। अब पवित्र पाशुपत क्षेत्रकै नजिकै यहाँको कार्यालय पनि रहेको छ। पहिला शिवरात्रिको बारेमा थोरै केही प्रसङ्गमा अगाडि बढाउन।
यो हाम्रो देशको पशुपतिनाथ, राष्ट्रदेव पशुपतिनाथको विशेष पर्व महाशिवरात्रि। यो भनेको हाम्रो जुन पर्वहरू छन् त्यसमा भनेको रात्रिमा तिनवटा रात्रिलाई विशेष मानिन्छ, कालरात्रि, मोहरात्रि र शिवरात्रि। अब शिवरात्रि भनेको भगवान् शङ्करसँग सम्बन्धित भयो, मोहरात्रि भनेको श्रीकृष्णसँग सम्बन्धित भयो, अनि त्यसपछि कालरात्रि भनेको भगवती देवीसँग सम्बन्धित भयो।
भनेपछि तिनवटा रात्रि हुन्छन्।
यी तिनवटा रात्रि हुन्छन्। यी तीन रात्रि मध्येमा अब अहिले जुन हाम्रो समय चलिरहेको छ यो महाशिवरात्रिको राष्ट्रदेव पशुपतिनाथ, जहाँ कि हिन्दूहरूको लागि सबैभन्दा आराध्य देव, नेपालका प्रमुख देवता मानिन्छ। अनि त्यसपछि भनेको उहाँको जुन यो फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथिको रात्रिमा गरिने रात्रिलाई भनेको महाशिवरात्रि भनिन्छ। यसमा भनेको पशुपतिनाथ भगवान जो हुनुहुन्छ उहाँको प्रादुर्भाव भएको दिनलाई मानिन्छ। प्रादुर्भाव हुनुभएको जुन के छ भने कृष्ण, अब जस्तो कृष्ण कहिले प्रादुर्भाव हुनुभयो भन्दाखेरि भाद्र कृष्ण अष्टमीमा, होइन?
हजुर,
त्यस्तै भोलेनाथ कहिले प्रादुर्भाव हुनुभयो त भन्दाखेरि यही फाल्गुन कृष्ण पक्षको त्रयोदशीको रात्रि चतुर्दशी जब सुरु हुन्छ त्यो समयमा भनेको महाशिवरात्रि भगवान भोलेनाथ रातको 12 बजे प्रादुर्भाव हुनुभएको। अब पशुपतिनाथ भन्ने बित्तिकै समस्त देवताहरूका देवताका पनि विशेष देवता होइन, जस्तो महादेव भनेर भनिन्छ। अब अरूलाई चाहिँ देवता भनिने, शिवजीले चाहिँ किन महादेव भनेको होला, त्यो महान शब्द किन लागेको होला, होइन?
हो
अरूलाई त देवता भनिन्छ नि त, जति हामीले मानेका 33 कोटी देवता भन्छौँ, पाँचजना देवता भन्छौँ, जे जसो भने तापनि शिवलाई चाहिँ महान भन्ने शब्द लाग्छ, त्यसैले महादेव भनिन्छ।
हो नि।
देवका पनि देव महादेव। उहाँलाई त्यो महान भन्नुको अर्थ विशेष के छ भने जब यो देवता र दानवले समुद्र मथन गर्दाखेरि विष निक्लियो। विष निक्लेको अवस्थामा अमृत त सबैले लिने भए, राम्रो राम्रो कुरा लिने भए। त्यहाँ 14वटा रत्न निक्लेका थिए, गाई निक्ले, घोडा निक्ले, हात्ती निक्ले, लक्ष्मी निक्लिन्, होइन, त्यसपछि भनेको अमृत निक्ल्यो। यी सबैले आफ्नो आफ्नो यो त मलाई दिनुहोस्, मैले लिने अधिकार छ भनेर इन्द्र आदि सबै देवताहरूले बाँडेर लिए। तर त्यो विष कसैले पनि लिन चाहेन है। त्यो समुद्रबाट जुन हलाल नाम गरेको जुन विष थियो त्यो विष कसैले पनि लिन चाहेनन् र त्यो विष यस्तो किसिमको व्यापकता भयो कि कुनै पनि पशु पंक्षी प्राणी मानवहरू यी सबैलाई भनेको चाहिँ त्राइमाम भयो। विषको कारणले गर्दा अरू व्यक्ति मर्नुपर्ने परिस्थिति भयो। अब यसो गर्दाखेरि अब के गर्ने त ए बाबा, यो हलाहल विष त यस्तो डरलाग्दो छ, सबै पशु प्राणी मरिरहेका छन्, अब हाम्रो उपाय के होला भनेर अनि त्यसपछि ब्रह्माजीको शरणमा देवताहरू पर्दा ब्रह्माजी पनि यता भगवान् विष्णु कहाँ जानुभयो। विष्णुले पनि के भन्नुदेखि यसको उपाय भनेको त भगवान् महादेवले मात्र, शिवले मात्र यसको व्यवस्थापन गर्न सक्नुहुन्छ भनिसकेपछि सबै देवताहरू शिवलोकमा शिव भए ठाउँमा जानुभएछ र अनि त्यसपछि भोलेनाथलाई भन्नुभयो, प्रभु यो जुन हलाल नाम गरेको जुन विष निक्लेको छ यसले सबै पशु पंक्षी प्राणी जे जति छन् मानवहरू सबै नाश भइरहेका छन्। त्यस कारणले गर्दा अब के गर्ने त, यो कसैको सामर्थ्य त छैन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर भनिसकेपछि भोलेनाथले मुसुक्क हाँस्दै भन्नुभयो, मेरो आधा अङ्ग त मेरो हो, तर आधा अङ्ग भनेको पार्वतीको हो, श्रीमतीको। त्यसैले त श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ होइन। आफ्नो शरीरको आधा अङ्ग भनेको आफ्नो भए तापनि आधा अङ्ग श्रीमती अर्धाङ्गिनीको भएको हुनाले पार्वती मातालाई पनि तपाईँहरू गएर सोध्नु होला। अनि त्यसपछि सबै देवताहरू जानुभयो र हे माता, हजुर त सबैको माता हुनुहुन्छ, जुन किसिमको अहिले आपत परेको छ पशुपतिनाथ भोलेनाथका हामी अगाडि आएर यसरी शरण परेका छौँ, यो हामीलाई के भने यो विषबाट चाहिँ बचाइदिनुहोस् भनेर भनिसकेपछि अनि माताले पनि हुन्छ भन्नुभयो र पशुपतिनाथ भोलेनाथ हुनुहुन्छ, उहाँले के भने त्यो विषलाई आफ्नो हातमा लिएर पिउनु भयो। पिउँदाखेरि भनेको उहाँको कण्ठमा पुग्यो, त्यो मुखबाट निक्लेको जुन विषको एक थोपा पृथ्वीमा पर्यो, त्यो सर्पहरूले लिए, त्यसैले सर्पहरू विषालु भए। अनि त्यसपछि बिच्छीले र सर्पले लिएको हुनाले उनीहरू विषालु मानिन्छन्। अनि त्यो विष उहाँले के गर्नुभयो त भन्दा आफ्नो घाँटीमा लिनुभयो। घाँटीमा लिँदा भनेको उहाँको घाँटी निलो भएर उहाँलाई नीलकण्ठ भनिन्छ। नीलकण्ठ भनेको घाँटी निलो भएको हुनाले उहाँले त्यो घाँटीदेखि तल किन नलानु भएको त भन्दाखेरि तल भनेको त सबै देवताहरूको बास हुन्छ, त्यस कारणले गर्दा तल अरू देवतालाई पीडा नहोस् भन्नका लागि उहाँले घाँटीमै राख्नु भएको हुनाले उहाँलाई नीलकण्ठ पनि भनिन्छ। अनि त्यही विष पिएको हुनाले उहाँलाई चाहिँ देवताका पनि देवता महान देव भनेर महादेव भनिएको हो। उहाँकै प्रादुर्भाव भएर आज जुन शिवरात्रि हो, शिवरात्रिको दिन विशेष गरेर कुनै पनि व्यक्तिले आफ्नो इच्छा पुरा गर्नका लागि कसैलाई ज्ञान, कसैलाई विद्या, कसैलाई धन आदि कुरा जे जति चाहिएको हुन्छ, यो दिन भनेको चाहिँ बिहानै स्नान गरेर शिवालयमा गएर भगवान भोलेनाथको पूजा, व्रत, उपासना, भजन कीर्तन आदि गरेर यो जुन रात्रि, यो रात्रिको चाहिँ चार प्रहर जुन रात्रि मानिन्छ, यहाँ चाहिँ पशुपतिनाथ जो भोलेनाथ हुनुहुन्छ उहाँको चार प्रहरमा पूजा गर्दै त्यसपछि स्तुति गर्दै भजन कीर्तन गर्दै अर्को दिन भनेको चाहिँ पूर्णपात्र गोदान आदि कर्महरू गरिसकेपछि यसलाई समापन गर्नुपर्छ। अब यसमा एउटा कथा छ, हेर्नुहोस् है, इतिहास छ। पहिले एउटा ब्याधा रहेछ। ब्याधा भनेको सिकारी, पशुपक्षी मार्दै अनि भोजन गर्दै गर्नुपर्ने उसको। एक दिन घरमा हतियार लिएर निक्लेछ। निक्लिसकेपछि त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि अब यसले भनेको पशुपक्षी मार्छ भनेर त्यो व्यक्तिलाई चाहिँ एकछिन थुनेर कुनै त्यहाँका व्यक्तिहरूले राखेछन्। शिवको मन्दिरको नजिकै रहेछ। सबैले शिव शिव भन्दै गरेको उसले सुनेछ। सुनिसकेपछि त्यसलाई त्यहाँबाट छोडिदिए। अनि त्यहाँबाट शिकार गर्न भनेर जङ्गलमा गएछ। त्यही दिन शिवरात्रिको दिन परेछ। अनि एउटा जङ्गलमा गएर अब यहाँ त मृगहरू आउँछन्, मार्छु, अनि त्यसपछि लगेर परिवारलाई पाल्छु, खान्छु भनेर उनले जुन कुरा सोचेको थियो। अनि बेलुका त्यस अवस्थामा भनेको एउटा मृगिणी आइछन् भनेको उनी कस्तो गर्भवती। अनि त्यो म तिमीलाई मार्छु भनेर बाणले ठिक पर्दै गर्दा म त गर्भवती छु, त्यो हुनाले म भोलि ठिक छ मेरो बच्चा म मेरो परिवारलाई म जिम्मा लाउँछु, फर्केर आउँछु, अनि तिमीले मार खाऊ भनिसकेपछि त्यहाँबाट उसलाई कता कता भनेको त्यो भोलेनाथको प्रभावले गर्दाखेरि थोरै मनमा दया पलाएछ। र त्यसपछि भनेको ठिकै छ भनेर उसले छोडिदियो। उनी फर्केर आफ्नो घरमा गइन्। त्यसपछि एकछिनपछि फेरि दुब्लो मृगणी फेरि आइन्। आइसकेपछि उनलाई पनि मार्न खोजे। अब म त साह्रै दुब्लो छु, भोकाको छु, त्यस कारणले गर्दाखेरि म केही खानेकुरा आफ्नो छोराछोरीलाई खोज्न हिँडेको, तपाईँले मारिदिनु भयो भने त मेरो छोराछोरी भोकै पर्छन्। म घरमा भनेको केही कुरा लिएर छोराछोरीलाई खुवाउँछु, परिवारसँग बिदा लिएर आउँछु, अनि तिमीले मार भनिसकेपछि त्यो पनि उसले के छ भने उसको मनमा बिस्तारै दया पलाउँदै गएर ऊ अगाडि बढ्यो। दोस्रो मृगलाई पनि छोडिदियो। तेस्रो मृग भनेको गर्भिणी भनेको पेटमा बच्चा भएको गर्भिणी मृग तेस्रोमा आइन्। आइसकेपछि त्यस्तो अवस्थामा के छ भनेदेखि अब मैले भनेको मेरो परिवारसँग मैले सबै कुराहरू भनेर अनि म फर्केर भोलि आउँला, आइसकेपछि तिमीले मारेर खाऊ भन्दा तिनवटा मृगिणीहरू जुन थिए तिनीहरू भनेको फर्केर गए र उसले पर्खेर बसिरह्यो। अनि जब उज्यालो भयो, उज्यालो भइसकेपछि त्यस अवस्थामा के भनेदेखि ती तिनटै मृगहरू आए। आइसकेपछि भनेको चाहिँ के भयो त भन्दाखेरि त्यस अवस्थामा भनेको चाहिँ अब हामीलाई मारेर खाऊ भन्दाखेरि उसलाई भनेको एक किसिमको मनमा दया पलाइसकेको थियो। अनि दया किन पलायो त भन्दाखेरि शिवरात्रिको त्यो दिन रहेछ अनि सबैले भनेको चाहिँ पशुपतिनाथको आराधना गरेका रहेछन् र सबैलाई के भने भगवानको शिवरात्रिको विशेष प्रभावले गर्दा सबैलाई सद्बुद्धि आयो। त्यो ब्याधालाई पनि सद्बुद्धि आयो। सद्बुद्धि आएर उसले के भने त्यो मृगलाई पनि मार्ने जुन विचार थियो त्यो सर्लक्क उसले छोडिदियो र आफ्नो के छ भने ज्ञान प्राप्त गरेर भगवानको धाममा प्राप्त भयो भनेर भनिएको हुनाले भगवान पशुपतिनाथको जुन आराधना गर्ने व्यक्तिलाई भनेको जसले जस्तो हिसाबले आराधना गर्न चाहन्छ त्यस्तै फल पाउँछ। जस्तै कोही व्यक्तिलाई मलाई विद्या चाहियो भन्दाखेरि विद्या प्राप्त हुने, कसैलाई धन चाहियो धन प्राप्त हुने, कसैलाई म रोगी भएँ प्रभु महादेव म चाहिँ निरोगी हुन पाऊँ भनेर भगवानको मन्त्र जप्दा निरोगी हुन पाइने, यस्तो कामना भएको हुनाले पशुपतिनाथ जो हुनुहुन्छ नेपाल अधिराज्यभर जति शिवालय छन्, जति शिव मन्दिर छन्, यसमा भनेको भोलिको दिन भनेको विशेष गरेर त्यसमा पनि के भनेदेखि देवताको पनि देवता महादेव भएको हुनाले उहाँको पर्व, श्रीकृष्णका पर्वहरू, भोलेनाथ पशुपतिनाथका पर्वहरूलाई विशेष रूपमा हामीले मान्छौँ र नेपालको एउटा पर्व मध्येमा सबैभन्दा ठुलो पर्व भनेको महाशिवरात्रि हो। महाशिवरात्रिमा चाहिँ के छ भने यसरी भनेको हाम्रो पशुपतिनाथमा देश विदेशबाट भनेको हिन्दू धर्मावलम्बीहरू आउनुहुन्छ र दर्शन गर्नुहुन्छ, आफूको आफ्नो मनको इच्छा पुरा गर्नुहुन्छ। यस्ता भगवान पशुपतिनाथ जसलाई करुणा अवतार भनिन्छ होइन, करुणा अवतार भनेको थोरै दुःख कष्टले पुकार गर्दा पनि तुरुन्तै सुनेर इच्छा पुरा गरिदिनेलाई करुणा अवतार भनिन्छ। र उहाँले के छ भनेदेखि यस्तो किसिमको आजको दिनमा भनेको चाहिँ हामीले भक्तिपूर्वक पशुपतिनाथलाई हामीले श्रद्धापूर्वक आराधना गरेमा हामीलाई सद्बुद्धि, आरोग्य, पारिवारिक सुख, निरोगी आदि कुरा भएर भगवानको अन्त्यमा भनेको एक दिन त मान्छेले मर्नुपर्छ, भगवानको कृपाले भनेको स्वर्गादि लोकमा बस्न पाइन्छ भन्ने धार्मिक मान्यता भएको हुनाले आजको दिन भनेको विशेष पशुपतिनाथका यस्ता कथा अथवा प्रसङ्ग, यसका पूजा विधि आदि कुराहरू शास्त्रमा छन्। अब त्यो त यो के भने हामीले त एउटा प्रसङ्ग भन्छौँ, तर पूजा गर्न बस्दा त पूजा पद्धतिबाट पूजा गरिन्छ र भक्तिपूर्वक पूजा आराधना गर्नुपर्छ हामी सबैले।
गुरु, यसमा व्रतको महत्त्व भनौँ न, अब व्रत छोरा मान्छे नि बस्न हुन्छ हुन्न, अथवा कसरी व्रत बस्ने, कसरी भगवानलाई खुसी पार्ने हुन त अहिले हजुरले भनिसक्नुभयो। अब मान्छेहरूले चाहिँ यहाँ अहिले पशुपतिमा आउँछन्, दर्शन गर्न त आउँछन्, तर मान्छेहरू मनले चाहिँ तपाईँको आए पनि तर उनीहरूको ध्यान भनेको फोटो खिच्न, टिकटक बनाउन, यहाँ मान्छेहरू यो आइदिए जस्तो मात्रै गर्छन्। त्यसरी चाहिँ भक्ति मिल्छ मिल्दैन, अब यो बारेमा पनि भनिदिनुहोस्।
यस्तो हुँदो रहेछ कहिलेकाहीँ के छ भनेदेखि छोइ नछोइ पनि कहिलेकाहीँ दोष लाग्छ भने जस्तै होइन, पशुपति क्षेत्र वा धार्मिक क्षेत्रमा टेक्नु पनि उसले व्रत नलिए पनि, स्नान नगरे पनि, ऊ व्रतको लागि उपासनाको लागि नआएको भए तापनि जुन धार्मिक क्षेत्रमा कसैले टेक्छ भने पनि एउटा आंशिक रूपमा जस्तो कसैले राम्रो कर्म गरौँ उसले 100% फल पाउँछ भने धार्मिक क्षेत्रमा टेक्दै पनि त उसले 10-15% त केही फल त पाउँछ नि, आंशिक फल पाउँछ। जसले पनि चाहे तीर्थमा गएर स्नान गरेको होस्, चाहे कुनै पनि मन्दिरमा गएर टेकेको होस्, त्यसको दर्शन गरेको होस्, त्यो एउटा मेलालाई, त्यो पर्वलाई देख्दैखेरि पनि त्यसको एउटा आंशिक धार्मिक फल त हुन्छ। किनभनेदेखि त्यो धर्म क्षेत्रमा टेक्नु भनेकै एक किसिमको भनेको धार्मिक फल पाउनु नै हो।
फल पाउँछ। अब व्रत चाहिँ के छ, को को केटा मान्छे नि व्रत बस्न मिल्छ कि मिल्दैन?
होइन, यो सबै मिल्छ, किनभने केटा मान्छे पनि मिल्छ, केटी मान्छे पनि मिल्छ। भगवान् पशुपतिनाथ भोलेनाथको भनेको व्रतको लागि कुनै बुढाबुढी, चाहे उमेरदारी, चाहे केटाकेटी वा स्त्री वा अथवा पुरुष, त्यो केही पनि भनिएको छैन। यो सबैको लागि पूजा गर्नलाई सबैलाई हुन्छ, स्त्रीलाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ, सँगै बसेर गर्न पनि सकिन्छ वा बेग्ला बेग्लै भएर गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा यो यसको लागि भनेको चाहिँ कसले गर्ने नगर्ने भन्ने हुँदैन, यो सबैको लागि पूजा हुन्छ।
यो वर्षको शिवरात्रिमा त्यस्तो के छ गुरु विशेष भनौँ न, अब समय कस्तो मिलेको छ, कुन कुन राशिहरूलाई कुन कुन व्यक्तिहरूलाई चाहिँ अझै शुभ फल हुने के छ गुरु, यो बारेमा पनि केही जानकारी?
यसो हुन्छ। अब यो शिवरात्रिमा त कुनै पनि व्यक्तिलाई जस्तो ग्रहणमा सूर्यग्रहण वा चन्द्रग्रहणमा जस्तो राशिफल लेखिएको हुँदैन है, यो सबैलाई राम्रो हुने कुरा हो होइन, सबैलाई हो।
सबैलाई।
जस्तो सूर्यग्रहणमा यो राशिले हेऱ्यो भने राम्रो, यो राशिले हेऱ्यो भनेदेखि नराम्रो भन्ने जुन फल लेखिएको हुन्छ नि पञ्चाङ्गमा, यो धार्मिक कुरामा त्यो कुरा चाहिँ लागू हुँदैन। के भने जसले धार्मिक आस्था लिएर आउँछ त्यो सबैलाई लागू हुन्छ। अब पूजा पद्धति भन्ने कुरा मैले भनिहालेँ होइन। अब जस्तो के भने दियो कलश गणेश हुन्छ, पूजाका सामान हुन्छन्, भगवान् शिवजीलाई बेलपत्र चढाइन्छ, जल चढाइन्छ, रुद्री पाठ गरिन्छ होइन, भगवान्का आरती हुन्छ, स्तुति हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ। यी कुरा भनेको शिवका आराधनाका कुरा भइहाले। अब के भनेदेखि गर्नुपर्ने कुरा भनेको कुनै जात विशेष पनि छैन, धर्म विशेष पनि छैन, यो सबैको लागि ग्राह्य धर्म हो।
शिवजीलाई के के चढाउने त गुरु शिवरात्रिमा? कतिपय मान्छेलाई यो पनि थाहा छैन कि के के चढाउँदा प्रसन्न हुनुहुन्छ शिवजी।
शिवजी भनेको सबभन्दा पहिले भनेको शिव जलप्रिय भन्छ।
जल।
शिवजीलाई सबभन्दा बढी प्रिय भनेको जल हो होइन, शुद्ध जल, गङ्गा जल आदि पवित्र जल हो।
हजुर।
जल किन हो भन्नुहुन्छ भने घाँटीमा विष छ, घाँटीमा तपाईँ हामी यदि कसैले विष हामीले खाएका छौँ, पेटमा विष पऱ्यो भने हामीलाई छटपट्टि भएर पहिले हामीले पानी खोज्छौँ अरे क्या, पानी खोज्छौँ।
हो।
त्यस्तै के भने भगवान् भोलेनाथको घाँटीमा विष भएको हुनाले उहाँलाई शान्ति दिने हो भने एक लोटा तामाको लोटामा अथवा गाग्रीमा हर हर महादेव भन्दै जल खनाउनु सबैभन्दा शिव खुसी हुने पहिलो कुरा। दोस्रो के हो, बेलपत्र, धतुरो, सेतो अक्षता, सेतो फुल, यी कुरा भनेको शिवजीलाई अति प्रिय चिज हुन्। त्यसमा सबैभन्दा प्रिय जल, दोस्रोमा बेलपत्र, अनि त्यसपछि भनेको यता सेतो श्रीखण्ड चन्दन, सेतो अक्षता, सेतो फुल, यी भनेका चाहिँ शिवजीलाई अति प्रिय हुने चिजहरू हुन्।
भाङ धतुरो गाँजा पनि पर्यो।
अब त्यो पनि पर्छ, तर के छ भनेदेखि भाङ धतुरो गाँजा भनेर सबैले चढाउनु पर्छ भन्ने छैन। सात्विक भावनाले भनेको चाहिँ केही परेन, शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, श्रीखण्ड चन्दन चढाउने, अक्षता चढाउने, धुपबाती आदि कुराहरू गर्ने, भजन कीर्तन गर्ने, फल चढाउने आदि कुराहरू गर्ने। त्यो अब गाँजा भाङ धतुरो शिवलाई प्रिय भए तापनि त्यो गर्नै पर्छ भनेर खोजेर जानु पर्दैन। हामीले जो कुरा प्राप्त हुन्छ हामीलाई यी कुरा प्राप्त भनेको विशेष गरेर जल हामीलाई जहाँ पनि प्राप्त हुन्छ, भगवान्को शिरमा हर हर महादेव भन्दै जल चढाउने कुरा पहिलो भइहाल्यो। दोस्रो बेलपत्र पाइन्छ भने सबभन्दा प्रिय बेलपत्र पो पाइँदैन भनेदेखि अरू फुल पनि सेतो फुल भइहाल्यो। त जस्तो सम्भव हुन्छ त्यस्तै गर्ने हो। पहिलो कुरा चाहिँ जल नै हो।
गुरु शिवरात्रिमा गाईको दुध पनि चढाइन्छ नि, खास गाईको दुध अहिले हजुरले भन्नुभएन, खास जलमै पर्ने भएर के हो यो चाहिँ?
यसो हुन्छ त पञ्चामृत भन्ने बित्तिकै त गाईको दुधको पञ्चामृत स्वत परिहाल्छ, जस्तो दुध, दही, घिउ, अनि त्यसपछि मह, सक्खर, यो त पञ्चामृतमा स्वत पर्छ। त्यो चाहिँ के भने पूजामा प्रयोग गरिने भएको हुनाले त्यसलाई भनेको पूजाको विधि सबै सामग्री तयारी गर्दा त पञ्चामृत स्वत परिहाल्यो। अनि पञ्चामृत पनि कसको त भन्दा अब त्यहाँ भनेको बाख्राको दुध पनि चढाइँदैन, भैँसीको दुध पनि चढाइँदैन, सबभन्दा पवित्र माने कसको, गाईको दुध चढाइन्छ। त्यसैले गाईको दुध पनि के हुन्छ भने शिवलाई अति प्रिय। फेरि सबभन्दा पहिले के भने पशुपतिनाथको यो जुन मूर्ति छ, मूर्ति भनेको चाहिँ जुन समयमा भएको थियो त्यस अवस्थामा त गाईले दुधको धारा दिएर त्यस ठाउँमा भनेको चाहिँ यहाँ किन गाईले दुधको धारा दिएको रहेछ भनेर हेर्दै जाँदा त त्यहाँ एउटा त्यो किसिमको ज्योति स्वरूप देखिएको हुनाले त्यही ज्योति स्वरूपलाई आज भनेको के भने पशुपतिनाथको जुन एउटा मन्दिरको रूपमा हामीले ग्रहण गरेका छौँ नि, सुरुवात कहाँबाट भएको त भन्दा गाईको दुधको धाराबाट गाईले भनेको शिवजीमाथि चढाइदिएको हुनाले त्यो समयदेखि नै भगवान् पशुपतिनाथको विशेषता गाई, गाईको दुध, त्यसपछि मैले भनिहालेँ बेलपत्र, जल, यी सबैभन्दा भनेको शिवजीको लागि अति प्रिय चिजहरू हुन्।
जस्तो गुरु अब यहाँले चाहिँ विभिन्न भनौँ न कामहरू पनि गर्नुहुन्छ। अब यो शिवरात्रिमा पूजाहरू लाउनु पर्ने अथवा त्यस्तो ग्रहहरू शान्ति गर्नुपर्ने पनि हुन्छ कि हुँदैन?
हुन्छ, यो बेला भनेको ग्रह शान्ति त ऐपछि जुन बेला पनि गर्न पाइयो होइन, त्यसमा पनि के छ भने शिवजीको आराधना गरेको बेला, रुद्री पूजा गरेका बेला त्यो पनि गर्न त पाइयो। तर आजको विशेषता चाहिँ के हो त भन्दा शिवजीको पूजा होइन, शिवजीको भजन आरती कीर्तन जे जति हुन् त्यो शिवसँग सम्बन्धित हुन्। त्यसको अरू कुराहरू भनेको चाहिँ यही मौकामा म ग्रह शान्ति पनि गर्छु भन्न त पाइन्छ, तर मुख्य उद्देश्य चाहिँ के हो त भन्दा शिवप्रिय, शिवजीलाई खुसी पार्नका निमित्त गरिने पूजापाठ आदि कुराहरू हुन्। ग्रह शान्ति पनि गर्न पाइयो, अन्य कुराहरू गर्न पनि पाइयो।
जस्तो गुरु अब देशैभरिबाट विदेशबाट चाहिँ यहाँ हजारौँ भक्तजन पशुपतिमा हुनुहुन्छ, तपाईँ एकदम वरिष्ठ गुरु पनि हुनुहुन्छ। तपाईँको यो अन्तर्वार्ता हेर्ने धेरै दर्शकहरूले चाहिँ गुरुसँग हामीले केही कुराहरू लिन पाए, केही कुराहरू जान्नु पाए अथवा केही कुराहरू सेवा लिनु पनि चाहन्थ्यौँ भन्ने दर्शक पनि हुनुहुन्छ होला। अब उहाँहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, कस्तो कस्तो सेवा यहाँले दिनुहुन्छ?
अब के छ भने मेरोमा चिना बन्दाखेरि आजसम्म कुनै गलत चिना बनेको छैन, जति बनेको छ हजारौँ बन्ने होला नि, ती सबै सही छन्। अनि भन्ने कुराहरूमा पनि के छ भने कति व्यक्तिले खुसी पारेर मात्र पठाउने होलान्, कोही डर देखाएर मात्र पठाउने होलान्। म त्यसो गर्दिनँ। राम्रो छ भने राम्रो भनिदिन्छु, नराम्रो छ भने तपाईँको नराम्रो छ यो विधिले गर्नुहोस् है भनेर भनिदिन्छु। त्यसपछि भनेको के छ भनेदेखि मैले जे जति शास्त्रभन्दा बाहिर म कहिले पनि बोलेको हुन्न। जति राजनीति विषयमा बोलियोस् वा धार्मिक विषयमा बोलियोस्, शास्त्रमा छ कि छैन, छ भने त्यो कुरा मैले बोल्छु, छैन भने मैले बोलेको होइन। यही कुरामा के छ भने एउटा शास्त्र बमोजिम बोल्ने गुरु भनेर यहाँहरूले लिनुभए हुन्छ। र अब मेरोमा के छ भनेदेखि अब ग्रह शान्तिहरू होइन, पूजापाठ आदि, विवाह व्रतबन्ध जे जति कुरा गराउनुपर्छ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब सम्पर्क नम्बर तपाईँले राखिदिनु होला, नभए पनि अब मेरो 9849326717 हो, यसमा यहाँहरूले कल गर्नुहोला। चिन्ह बनाउनुपर्छ, हेराउनुपर्छ, ग्रह शान्ति गराउनुपर्छ, विवाह व्रतबन्धको लागि सल्लाह लिनुपर्छ भने यहाँहरू सबैलाई म शास्त्र बमोजिमको सल्लाह दिनेछु।
गुरु भनेपछि चिना बनाउनु पर्यो भने तपाईँले विशेष शास्त्र अनुसार एकदम तपाईँले बनाएको चिना अहिलेसम्म फेल खाएको छैन।
हजुर, त्यो अहिलेसम्म कुनै पनि गलत भएको छैन, गलत हुँदैन पनि। मैले एकचोटि बनाएर पनि म चेक गरेर पनि हेर्छु, त्यस कारणले गर्दाखेरि कहिले पनि फरक परेको छैन आजसम्म। भनेको अब 2-4 हजारै भयो होला, अब ती बनेका चिनाहरूमा आजसम्म गुरु यो चाहिँ तपाईँको गलत भएछ भनेर कोही व्यक्तिले भन्न आउनु भएको छैन, भन्नु पनि पर्दैन, किनभने गलत बन्दैन, नबनेपछि भन्नु पनि पर्दैन।
गुरु चिना नहेराइकन चिना नमिलाइकन विवाह गरियो भने के हुन्छ भनिदिनुहोस् त्यसो भने।
यस्तो हुन्छ, अब दैव संयोग तपाईँको कुनै पनि केटी मान्छेसँग वा केटा मान्छेसँग जीवन काट्नु छ भने तपाईँको प्रारब्ध पूर्वजन्ममै श्रीमान श्रीमती हुनु भनेर लेखिएको छ भने अब श्रीमान श्रीमती पनि कस्तो हिसाबमा हुन्छ भने एउटा मित्रतापूर्वक हुन्छ, एउटा शत्रुतापूर्वक हुन्छ। शत्रुतापूर्वक भएको श्रीमान श्रीमतीको पाटोमा अहिले के छ भनेदेखि तपाईँको डिभोर्स हुने कुराहरू होइन, सम्बन्ध बिछोड हुने कुराहरू, अनि झगडा हुने कुराहरू, पारिवारिक सम्बन्धहरू बिग्रिने कुराहरू, यो भनेको चिना नमिलेको परिणाममा हुन्छ। चिना मिलेको परिणाममा भनेको एकले अर्कालाई माया, सम्मान, इज्जत आदि कुराहरू गरिन्छ र जीवन एउटा सुखीमय राम्रो तरिकाले बित्दछ। कहिलेकाहीँ भनेको के भने कोही व्यक्तिले नहेराइकन गरेको पनि संयोगले राम्रै पर्छ कहिलेकाहीँ। कहिलेकाहीँ भनेको चाहिँ के भने हेराएको थिएन तर गलत पर्छ, गलत परिसकेपछि पछि त्यहाँ अब केही कुराहरू सुधार्न मिल्ने ठाउँ भए त सुधार्न मिल्ने ठाउँ रहन्छ। कुनै कुराहरू राशि मिलेन भने सुधार्न सकिने कुरा हुँदैन। जुन बेला जुन ग्रह चल्छ नराम्रो त्यसको शान्ति गर्नसम्म मिल्छ, त्यसका विधि उपायहरू छन्। त्यसको बारेमा त शास्त्र बमोजिम हामी कुनै पनि ज्योतिषले बोल्दा शास्त्र बमोजिम नै बोल्नुपर्छ।
भनेपछि अब को भर्खर अब भनौँ बिहे गर्न उमेर पुगेका जोडीहरूले चाहिँ तपाईँलाई चिना देखाउनु भयो भने मिल्छ मिल्दैन यहाँले चाहिँ फोनबाट अनलाइनबाट पनि भनिदिनुहुन्छ गुरु?
म भनिदिन्छु। जस्तो के भने सबै व्यक्ति काठमाडौँ त्यति हेराउनलाई आउनुहुन्छ भन्ने छैन। कति अमेरिकाबाट फोन गर्नुहुन्छ, कोही बेलायतबाट, कोही अस्ट्रेलियाबाट, जापानबाट होइन। अहिले नेपालीहरू संसार पुग्नु भएको छ, त्यस कारणले गर्दा कसैको बाहिर विवाह भएको परिस्थिति पनि छ, कोही भनेको यहाँ सल्लाह गरेर बाहिर विवाह गर्न पुग्नु भएको पनि हुन्छ। त्यस कारणले गर्दा जहाँ जुन ठाउँबाट भए पनि अहिलेसम्म त्यो सल्लाह दिइराखिएको छ होइन। अब त्यो अनलाइनबाट पनि त्यो सम्भव भइ नै हाल्छ होइन। अब हामीले अनलाइनको माध्यम हुन्छ, वाट्सएपबाट पनि हामी जोडिन सक्छौँ होइन, मेसेन्जरबाट जोडिन सक्छौँ, आदि कुराहरू छन्। योबाट त आजसम्म भइराखेकै छ, चलिराखेकै छ। यही बमोजिम यहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ।
भनेपछि चिना मिलेन भने यहाँले जसरी अब डिभोर्स हुन्छ भन्नुभयो, जस्तो एकजना चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटाको अहिले डिभोर्स भयो नि, भनेपछि उहाँहरूको चिनै नमिलेको कारणै डिभोर्स भएको हो गुरु त्यसो भने?
यो अलि चाहिँ कस्तो भने यो डिभोर्सको चाहिँ लगभग भनेको एक किसिमको यो फेसन जस्तै विश्वव्यापी नै भयो होइन। प्रेम पनि हुने, विवाहभन्दा पहिले प्रेम हुने, सम्बन्धहरू सबै विवाहभन्दा पहिले धेरै नै भइसक्ने, पछि भनेको विवाह पछाडि भनेको चाहिँ उसले पनि सम्बन्ध बिछोड गर, उसले पनि गर, उसले पनि गर, म योभन्दा त्यो पो राम्रो हुन्थ्यो कि योभन्दा त्यो पो ठिक हो कि भनेर यो अलिकति एक किसिमको अहिलेको यो फेसन जस्तो भएको छ। के छ भनेदेखि जो व्यक्तिको नमिलेका व्यक्तिको सँगै जीवन बिताउन पनि गाह्रो हुन्छ। तर के छ भनेदेखि अब मान्छेको भनेको बदनाम भएर डिभोर्स हुनुभन्दा एउटा के भनेदेखि बरु आफ्नो आफ्नो हिसाबले गरिखाने, आफ्नो जीवनको बारेमा बाहिर चाहिँ सतासुल्ला नहुनु राम्रो हुन्छ। अहिले चाहिँ हेर्नुहोस् न, कलाकार क्षेत्र भन्नुहोस् कि चाहे अरू भन्नुहोस्, धेरैको यस्तो छ। अब यो कसलाई के दोष दिने र अब हामी ज्योतिषले भन्ने कुरा सिधै हो, मिलेको राशि मिलेको र गण मिलेको भए तपाईँको माया श्रीमान श्रीमतीमा अति हुन्छ, मिलेको छैन भने त्यस्तै सम्बन्ध बिछोड हुन्छ, झगडा हुन्छ आदि कुराहरू हुन्छन्।
भनेपछि मिलेको खण्डमा डिभोर्स कुनै हालतमा हुँदैन गुरु, 100% हुँदैन।
हुँदैन, हुँदैन, किनभने एक्लै त्यो हुँदैन। मिलेको खण्डमा किन हुँदैन भन्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिको अब राशि मिलो, मन मिलो, त्यसपछि गण मिलो होइन, यी आदि कुराहरू मिलिसकेपछि त एक्लै अर्कालाई माया गर्दछन्, भित्री मनदेखि माया गर्छन् भने माया गरेको व्यक्तिको डिभोर्स हुने कुरै आउँदैन, मिलेका व्यक्तिको डिभोर्स हुँदैन।
गुरु अब बिस्तारै मान्छेहरूले धर्म कर्मतिर अहिलेका पिँढीहरूले कतिको हुन्छ नि, अब यो चिना टिप्पण बनाउने कुराहरूमा कतिको अहिलेको पिँढीले कतिको विश्वास गर्छन्? यहाँ धेरै वर्ष भयो।
होइन हजुर, होइन, एक त गर्नुहुन्छ, किनभनेदेखि उहाँहरूले संसार देखेको छ, अनि अहिलेको सामाजिक सञ्जालमा भनेको आफ्नो मोबाइलबाट भनेको कसको सम्बन्ध बिग्रो, के भयो कसो भयो भन्ने कुरामा सबैलाई थाहा छ। तर के छ भने अहिलेका युवा युवतीहरूमा एउटा कुराको कमजोरी चाहिँ के देखिन्छ भने, विशेष गरेर कमजोरी देखिने पाटो भनेको चाहिँ अलिकति के छ भने कि हामी जो भविष्य बिताउन जाँदैछौँ भने हाम्रो राशि चिना गण गुण मिल्छ मिल्दैन भनेर अलिकति हेराउने कुरामा चाहिँ कति व्यक्ति त सजग हुनुहुन्छ, गर्नु पनि हुन्छ होइन, कति व्यक्तिले चाहिँ त्यो कुराहरू गर्नुहुन्न।
हस् गुरु, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। यतिखेर देश विदेशबाट हजुरलाई लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ र यहाँको केही सन्देश, केही भनाइ केही छ भने अन्त्यमा राखिदिनुहोस् न।